दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामी सँगै रहनुहोला। निर्वाचन अपडेट अझै पनि एकदमै बाँकी छ, बल्ल 50% काउन्ट भयो, 50% अझै बाँकी छ। हामीसँग रहनुहोला, हामीले तपाईँलाई टोटल्ली जानकारी दिनेछौँ, त्यसको लागि सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अर्को आक्रोश भदौ 23 र 24 गते पनि देखिएको हो। जब 23 गते आन्दोलन भयो तब यहाँ सरकार थियो, जब केपी शर्मा ओलीको सरकार थियो र काङ्ग्रेस संयुक्त सरकार थियो, गठबन्धन सरकार थियो, त्यति बेला जो खालको प्रवृत्ति देखिएको थियो, 23 जनाको जब निर्मम हत्या भयो, 24 गते पुरै अन्धधुन्द भयो। त्यसपछि पनि सरकारसँग, यो नेताहरूसँग, यही माओवादी, यही काङ्ग्रेस, यही एमाले, यिनीहरूले चुर्लुम्म डुबाइरहेको, उताको राजाको नाम बेचेर राजेन्द्र लिङ्गदेन अध्यक्ष रहेको राप्रपाले पनि निकै डुबायो देशलाई। राप्रपा पनि राजा ल्याउनु पर्छ भन्दै जति चम्के पनि उसले पनि यो 35 वर्षमा खाएको छ, हामीले देखेका छौँ। एमाले खायो, माओवादीले खायो, काङ्ग्रेसले खायो, सम्पूर्णले खाए। 35-40 वर्षसम्म जब यिनीहरूले केही गर्न सकेनन् तब नेपालीहरू जनता, तब नेपालीहरूको हाँडीमा घाम लागेको छ। किन भन्दाखेरि अब नयाँ परिवर्तन ल्याउनु पर्छ भन्दै देशभरि जताततै घन्टी घन्टी, बच्चादेखि बुढासम्म वृद्धासम्म सबैले घन्टी। यहाँ बच्चा बोल्न सक्ने बच्चादेखि ल्याएर बुढो लौरो लौरो टेकेर हिँड्ने हजुरबासम्मले घन्टी भन्न थालेका छन्। आखिर यो किन भन्दा देशले परिवर्तन चाहेको छ, देशले यस्तो परिवर्तन चाहेको छ। अहिले एकदमै राम्रो भएको छ, किनभने जुन पार्टीले ल्याए पनि एउटा सिङ्गल बहुमत ल्याउनु पर्ने थियो, यति बेला रासपाले सिङ्गल बहुमत त ल्याएको छ र अझै पनि मतगणना बाँकी छ। मतगणना सकिने बेलासम्म सायद रासपाले दुई तिहाईको सरकार ल्याउन सक्छ, अर्थात् सरकार बनाउने मत ल्याउन सक्छ भन्नेमा सबै मानिसहरू कन्भिन्स रहेका छन्, सबैले सुनिरहेका छन्, हेरिरहेका छन्, गरिरहेका छन्। र अब निर्धक्क रूपमा स्वर्णिम वाग्ले पक्कै पनि अर्थमन्त्री बन्न सक्नुहुनेछ। प्रधानमन्त्री बालेन्द्र शाह र विभिन्न ठाउँहरूमा विभिन्न रासपाका नेता कार्यकर्ताहरूले अब यो देशलाई बनाउनु पर्छ भनेर रुग्धताको साथ उठाएका छन्। निकै ठुलो ठुलो मतान्तरले, निकै भव्य मतान्तरले जित हार भइरहेको छ। उता सागर ढकाल जस्ता इन्जिनियरहरू पनि यस भित्रमा आइसकेका छन्, उता सुलभ खरेल जस्ता मानिसहरू पनि आएका छन्, उता अर्थविज्ञहरू पनि यही पार्टीमा छन्। डाक्टरदेखि ल्याएर इन्जिनियरसम्म सबैले एउटा संयुक्तहरू बनाएर अब यो देशलाई अगाडि बढाउनु पर्छ भन्नेमा सबै लागेको देख्न सकिन्छ। रासपाले एकदमै देशमा माहौल ततायो, माहौल तताए अनुसार सबै ल्यायो। अब सहकारीको पैसा फिर्ता हुनुपर्छ, जीबी राईलाई खोज्नुपर्छ, अब पुरानाले खाएको एक एक हिसाब गर्नुपर्दछ। गिरिबन्धु टी स्टिलदेखि ल्याएर शरणार्थी घोटालादेखि ल्याएर क्यान्टोनमेन्ट घोटालादेखि लिएर यहाँ विभिन्न घोटाला, छारा जुत्ता, बाँसबारी, कटेबारी, यहाँ व्हाइट बडी सबै जति पनि घोटाला भएका छन्, जस्तै अहिले तत्कालको घोटाला वा पोखरा एयरपोर्टको घोटाला पनि उस्तै देखिएको छ। विभिन्न यहाँ हाम्रो देशमा घोटाला र भ्रष्टाचारको दुबईमा रहेको बुर्ज खलिफा भन्दा पनि ठुलो बिल्डिङ हाम्रोमा बनिसकेको छ। घोटालै घोटालाको र यहाँ खानेहरूको, यहाँ भ्रष्टाचार गर्नेहरूको, यिनको सबैको पत्ता साफ हुनुपर्छ, यिनीहरूका एक एक हिसाब ल्याउनुपर्छ भन्दै जनताले खोजेको यही हो। जनताले खोजे अनुसार जनताले बहुमत पनि दिएर रासपालाई वैकल्पिक शक्तिको रूपमा उभ्याएर रासपालाई जनताले भोट दिएर सबै समर्थन दुई तिहाईको बहुमत दिएर पनि पठाएका छन्। यसको कारबाही, यसको काम गर्न सक्ने वैकल्पिक पार्टी रासपा नै हो भनेर। तर भोलि बिहान आउने दिनहरूमा यदि रासपाले गरेन भने रासपाको पनि यिनै पुराना नेताहरूको जस्तो हालत नबनोस्, यिनी माओवादी काङ्ग्रेस एमालेको जस्तो हालत बन्न नपरोस्, त्यसरी पनि हामीले पनि सचेत गराउनको लागि यहाँबाट अनुरोध गरेका छौँ। हामी जनताको आवाज बोलिरहेका छौँ। म एउटा मिडियाबाट तपाईँहरूलाई यसरी केही भनेको होइन, मैले तपाईँहरूलाई धम्काएको होइन, मैले तपाईँहरूलाई केही भनेको होइन, जनताले भनेको आवाज मैले रिपिट मात्र गरेको हुँ। किनभने जनताले चाहेको छ देशमा सुशासन, देशमा घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, यातायात सम्पूर्ण रूपमा देशमा हुनुपर्दछ। नेपालीले धेरै ठुलो सपना कसैले देख्दैन। एउटा सानो घर होस्, एउटा सानो हिँड्नलाई गाडी होस्, अनि कसैको एक रुपियाँ पनि टाउकामा ऋण नहोस्, बास नेपालीले चाहेको यति हो। नेपालीलाई यति चाहना पुरा गर्नलाई पनि सरकारले नसक्दा, 35-40 वर्षदेखि पनि नसक्दा यिनीहरूले मिलेमतो काले काले मिलेर खाउ भाले जस्तो गरेर यिनीहरूले जसरी खाए, जसरी यो देशलाई भ्रष्टाचारको कर्ल्याम पारे, जस्तो करप्सन बढ्दै गयो देशमा, त्यस अनुसारले नै अब यसको चिरफार गरेर जसरी डाक्टरले बिरामीलाई अपरेसन गर्दा, अपरेसन गरेर चिरफार गरेर जसरी अपरेसन गर्छ, त्यसै गरेर पुराना पार्टीहरूले जति पनि सम्पत्ति, अकुत सम्पत्ति कमाएका छन्, जति पनि यिनीहरूले आफ्नो भ्रष्टाचार गरेर सम्पत्तिहरू देश विदेशमा थुपारेका छन्, यिनीहरूको पनि अब अपरेसन गर्नुपर्दछ। यिनको पेटबाट अपरेसन गरेर, जसरी हामीले पेटमा अपरेसन गरेर सफलतापूर्वक हामीले कार्यान्वयन गर्न सक्छौँ, त्यसै गरी यिनीहरूको अपरेसन गरेर सबै त्यो पैसा, सबै त्यो राज्यको सम्पत्तिमा ल्याउनु पर्दछ। राज्यको दोहन भएको सम्पत्ति राज्यलाई नै फिर्ता हुनु पर्दछ। हिजो बिहान राणा शासनमा भएको सम्पत्ति राजाले फिर्ता लिएका थिए। राजाले आफ्नो ढुकुटीमा राखेको पुरै राज्यको सम्पत्ति यहाँ नेपाल सरकारलाई बनाएको थियो। अब नेपाल सरकार भएको भित्र आएका यिनी भुरीटुरे राता राजाहरू एमाले, काङ्ग्रेस, माओवादीले 35 वर्षदेखि खाएको यो सम्पत्ति अब फेरि नेपाल सरकारमै आउनु पर्दछ। किनभने जबसम्म नेपाल नेपाली जस्तो बन्न सक्दैन, नेपाललाई जबसम्म विदेशीबाट नेपालीहरूलाई रोक्न सकिन्न, जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले 50-55 डिग्रीको घाममा जसरी खाडी मुलुकहरूमा 17-18 लाख नेपालीहरूले काम गरिरहनु भएको छ, उहाँहरूको रगत पसिनाको सम्मान गर्न सिक्नु पर्दछ। सधैँ दैनिक जसो लास आउने गर्छ प्लेनमा, यसको जिम्मा के हो त? आखिर देशमा यति गरिबी भएर यस्तो हालत भइरहेको छ, देशमा यो हालतमा पुर्याउने यी नेताहरूको छानबिन राम्रैसँग होस्, यिनीहरूको अटुट कमाएको सम्पत्ति राज्यकरणी होस्। हामी यही भन्न चाहन्छौँ, यही गर्न चाहन्छौँ। र अब बन्ने रासपाको सरकार, बालेन सरकारलाई हामीले यहाँबाट पनि अनुरोध गराउन चाह्यौँ। अब कुरा गरौँ, यसैले पनि अब भोट आएको हो भन्ने कुरा त सबैलाई थाहा छ, सबै ढुक्क छ। अबको सरकारलाई हामीले शुभकामना पनि दिन चाहन्छौँ, राम्रो काम गर्दै जानुहोला। अब आउने 5 वर्षमा तपाईँहरूले काम गरेर देखाउनु भयो भने तपाईँहरू केही बोल्नु पर्दैन। तपाईँले 5 वर्ष गरेर देखाएको, तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष गराएर देखाएको कामले जनताले महसुस गरून्, वाह, रासपा भन्दा अरूलाई, घन्टीला भन्दा अरूमा भोट हाले भने मलाई पाप लाग्छ भन्ने जनताले अनुभूति गरून्। अब आउने 5 वर्ष पछिको निर्वाचनमा तपाईहरू जाँदा तपाईहरूलाई भोट दिएन भने, घन्टीलाई भोट हालेन भने आफूलाई पाप लाग्छ भन्ने खालको जनताले अनुभूति गर्न सकुन्, त्यो हिसाबले काम गरेर राष्ट्रिय स्वतन्त्र पार्टी देखाउनु पर्नेछ। किनभने काम भनेको, विकास भनेको आजको आजै, भोलिको भोलि, रातारात हुने चिज होइन। यसका पनि प्रक्रिया हुन्छन्, यसका पनि सिस्टम हुन्छन्, यसको पनि तरिका हुन्छ, यसमा पनि संविधान संशोधन गर्नुपर्ने हो वा कुन ट्र्याकबाट जानुपर्ने हो, कसरी जाने हो, विधि पद्धतिहरू हुन्छन्। तर तिनी विधि पद्धतिहरूलाई सच्याएर सही ट्र्याकमा ल्याएर र सही अवधिभित्र काम गर्न सक्ने वातावरण रासपाले बनाउनु पर्दछ। आजसम्म देखियो 62-63 को जनआन्दोलन भयो, माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, तर पनि माओवादीले 10 वर्ष जनयुद्ध गर्दा जसरी मत परिणाम उसले मत आफ्नो पक्षमा पारेको थियो, 63 सालको जनयुद्धपछि 19 दिने जनयुद्धपछिको शान्ति प्रक्रियामा आएपछि माओवादीले जसरी आफ्नो पक्षमा जनलहर ल्याएको थियो, त्यसरी नै अहिले रासपाले जनलहर ल्याएको छ। त्यति बेला माओवादीलाई पनि भोट दिएको हो, तर माओवादीलाई त्यति बेला बहुमत पुगेको थिएन। भोट सबैभन्दा लार्जेस्ट पार्टी बन्न पुग्यो, तर उसलाई बहुमत पुगेको थिएन। तर आज रासपालाई पुरै दुई तिहाईको बहुमत पुग्ने आकलन गरिएको छ र पुग्छ पनि। अब दुई तिहाईको बहुमतले जसरी पनि सरकार बनाउनु पर्छ, टिकाउनु पर्छ, यो तपाईहरूको बाध्यता हो। तर त्यति बेला माओवादीलाई 10 वर्ष सशस्त्र जनयुद्ध गरेर आउँदा पनि उनीहरूलाई बहुमत भने पुगेको थिएन, त्यो हामीले पनि देखेका छौँ। काङ्ग्रेसले आफूलाई लोकतान्त्रिक भन्ने गर्दछ, तर सबैभन्दा ठुलो भ्रष्टाचारी काङ्ग्रेसहरू नै देखिएका थिए। उता नेकपा एमाले पनि आफूलाई सबैभन्दा ठुलो कम्युनिस्ट ठान्छ, आफूलाई कम्युनिस्टवादी ठान्छ, मार्क्सवाद लेनिनवादका पाठ पढाउँदै हिँड्छ, मार्क्सवाद र लेनिनवादका पथहरूका नाम दिँदै हिँड्छ, कार्ल मार्क्सका नाम दिँदै दिन्छ, तर आफूलाई कम्युनिस्ट भन्ने नेकपा एमाले पनि अहिलेसम्म केही गर्न सकेको छैन। आफूलाई मन परेको मान्छेलाई काखमा राख्ने, मन नपरेको मान्छेलाई साइडमा फ्याँक्ने, आफूलाई मन परेको मान्छेलाई मन्त्री बनाउने, मन नपरेको मान्छेलाई टिकटसम्म नदिने, यो ओली हाबी प्रवृत्तिले गर्दा पनि नेकपा एमाले भित्र अहिले खैला बैला रणबैला भूत नाचे जस्तो भएको छ। एमाले भित्र साँच्ची भन्ने हो भने भूत नाचे जस्तो भएको छ। भूत नाचे जस्तो पहिला माओवादीमा त भएकै थियो, माओवादीको त कुनै आशै थिएन, एमालेको अलिअलि आश थियो, एमालेलाई त्यो आश पनि अब नेकपा एमालेका अध्यक्षले केपी शर्मा ओलीले खरानीमा मिलाइदिए। अब खरानी निधारमा सर्लक्क घस्ने, अब पटुका बान्ने र माथि एउटा एक सरो कपडा लाएर लौरो टेकेर अब भिक्षा माग्ने भन्दा अरू कुनै काम देखिएको छैन केपी शर्मा ओलीज्यू तपाईँको। उता गगन थापाज्यू, गगन थापाले पनि अहिले त्यस्तै देखिएको छ। गगन थापाको हालत पनि नह काङ्ग्रेस बदलियो बदलियो भनेर के अब काङ्ग्रेस बदलियो भनेर शेरबहादुर देउवालाई हटाएर शेरबहादुर बसेको ठाउँलाई जबरजस्ती हटाएर त्यो ठाउँमा गगन थापा पुग्दा, गगन कुमार थापा पुग्दा के काङ्ग्रेस बदलिएको मानिन्छ त? यदि बदलिएको काङ्ग्रेस थियो भने आजसम्म किन विकास गर्न सकेन, किन सुशासनको बाटोहरूमा जान सकेन, किन कुनै पनि नेपाली जनताले अनुभूति हुने काम गर्न सकेन त? किन कुनै पनि नेपालीले काङ्ग्रेस वा काङ्ग्रेस भन्न सकेनन्? किन काङ्ग्रेसको नाम ल्याउँदा मुख खोकल्नु पर्ने स्थिति आयो? कारण यही थियो, कारण यही थियो, गठबन्धन गर्ने, खाने अनि आफ्नालाई बचाउने, आफू बच्ने, आफ्नालाई बचाउने, आफू बच्ने। र अदालतमा होस्, चाहे न्यायाधीशमा होस्, चाहे कुनै पनि कार्यालयमा होस्, आफू अनुकूलका मानिसहरूलाई खटाउने, आफू अनुकूलका कर्मचारीहरूलाई खटाउने। यहाँ लोकसेवा पढेर 100मा 100 लिएर आएको मान्छेलाई होइन, आफ्ना काका बाउको छोरालाई खटाउने, आफ्ना नातिनीको छोरालाई खटाउने, सानीमाको छोरालाई खटाउने। तर उताबाट ट्यालेन्ट 100% ट्यालेन्ट गरेर आएको, उताबाट लोकसेवा पेश गरेर आएको मानिसलाई उसलाई दुर्गम जिल्लामा पठाउने हुन्छ कि उसलाई तल खिचुलेर हुन्छ कि उसलाई पिए भन्दा पनि, एउटा स्कुलको पिए भन्दा पनि तल्लो स्तरमा राख्ने जुन खालको यो दम्ब थियो, आजबाट यो दम्ब हटेको हामीले अनुभूति जनताले गरेका छन्। यति बेला जसले दम्बको भरमा आफ्नो सरकार छ, म एमालेको मान्छे हुँ, म काङ्ग्रेसको मान्छे हुँ, म माओवादीको मान्छे हुँ भनेर जसरी लुटेर खाने एउटा प्रचलन चलेको थियो, जसरी चन्दा उठाउने प्रचलन रहेको थियो, जसरी खाने गरिन्थ्यो, जसरी व्यापारीहरूसँगबाट पैसा उठाइन्थ्यो, जसरी व्यापारीहरूले पैसा दिने गर्दथे, अब यसको पनि पर्दाफास हुने कुरा पक्का देखिएको छ। अब म एमालेको मान्छे हुँ, म केपी ओलीको हुँ, यदि धेरै कुरा गरिस् भने फोन लगाइदिउँ, ओलीलाई फोन लगाइदिउँ, ओलीको मान्छे हो भन्दै धम्काउने ती प्रवृत्ति पनि गइसकेका छन्, ती ट्यामहरू पनि गइसकेका छन्। अब ट्याम भनेको सुशासन हो, भ्रष्टाचार हो, अनुशासनमा बस्नु पर्दछ, नियम पालना गर्नु पर्दछ, होइन भने जेल जाक्ने सरकार बन्नु पर्दछ। हो, कसैले केही गल्ती गर्छ भने दुधको दुध पानीको पानी छुट्याएर निष्पक्ष रूपमा फैसला गर्न सक्ने सरकार बन्नु पर्दछ। कसैको हेराफेरीमा होइन, कसैको गजेट पोका भरेर होइन, माथि टेबलमाथि कुरा गर्ने, टेबल मुनिबाट पैसा तानेर मिलाउने मुद्दा होइन। यहाँ अनुशासनको मुद्दा हुनुपर्छ। यहाँ जो गल्ती गरेको छ त्यसले सजाय पाउनुपर्छ, गल्ती नगरेकाले सजाय पाउनु हुँदैन। यस्तो खालको सरकार बन्न जरुरी रहेको छ। त्यसैले पनि नेपाली जनताले त्यही अनुभूति गरेर हुन सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी बहुमतका साथले सरकार बनाउन पठाएको छ। यदि 5 वर्षभित्र राष्ट्रपाले काम गरेर देखाउन सकेन भने तपाईँहरूको पनि पुरानाको भन्दा कुनै फरकको ट्याग लाग्ने छैन। त्यसैले हामीले यो मिडिया मार्फतबाट पनि आज धेरै जानकारी गरायौँ, जनताका अपेक्षाहरू तपाईँहरूसँग राख्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अझै पनि ताजा अपडेट आउने क्रम जारी रहेको छ। जति पनि ताजा अपडेट आउँछन् तपाईँहरूलाई हामीले छिटोमा छिटो तपाईँहरूलाई हामीले एकदमै जानकारी गराउनेछौँ। त्यसको लागि हामीसँग रहनुहुनेछ भन्ने हामीलाई आश पनि लाग्छ।